विवाहको दिन कस्ता कस्ता सोचहरू आएको थियो, डर लागेको थियो कि कस्तो फिल भएको थियो?
त्यो चाहिँ अब अलि विस्तृतमा हामी एक दिन तपाईँसँग लामै कुरा गरौँला। त्यो चाहिँ मेरो रमाइलै थियो, रमाइलै छेड थियो, अलिअलि इमोसनल त भइन्छ।
बिहे भन्ने बित्तिकै के याद आउँछ अहिले?
नारायण भुजेल।
ओके, अब यहाँ प्रशान्तजी हुनुहुन्छ होइन, प्रशान्तजी हुनुहुन्छ। प्रशान्तजीसँग तपाईँको पनि कति गीतहरू आइसकेको छ होइन, अनि पहिलो गीत चाहिँ कस्तो कुन सुन्नु भएको थियो अनि पहिलोचोटि चाहिँ कस्तो थियो तपाईँहरूको भेट, यो जानौँ न दुईजनाको।
प्रशान्तजी भन्नुहोस् त के थियो?
मैले त धेरै सुनेको थिएँ, दिदीले त त्यही सुन्नुभएको थियो होला मेरो डमी।
कुन प्रशान्तजीलाई कहिलेदेखि तपाईँले नोटिस गर्नुभएको थियो अनि पहिलो भेट
पूर्णबहादुरको सारङ्गी काँधेकुरी गीतबाट चाहिँ मैले नोटिस गरेको थिएँ उहाँलाई।
कस्तो लागेको थियो तपाईँलाई प्रशान्तजी?
मैले त्यतिखेर चाहिँ उहाँलाई मैले गीत मात्र सुनेको थिएँ, मान्छे प्रत्यक्ष देखेको थिएन। तर पछि उहाँले जुन हामीले काम गर्ने अवसर मिल्यो, जो उहाँले मलाई बोलाउनु भयो, जो हामीले सहकार्य गर्ने अवसर मिल्यो, त्यति बेलामा चाहिँ एकदमै प्राउड फिल भएको थियो र उहाँसँग काम गर्दाखेरि एकदमै सहज रमाइलो, अनि उहाँसँगको सहकार्यहरू यति फापिरहेको छ।